पुरा खैरै खैरो, निकै ठुलो ठुलो बङ्गुर रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, खुवाउनु पऱ्यो होला होइन?
खोरमा मात्रै 100वटा छ।
अनि
यहाँ मेरो अहिले 200वटा छ।
तपाईँ खोरमा त्यति छ?
खोरमा
ए, सबैभन्दा धेरै बिक्री हुने ठाउँ चाहिँ कहाँ छ त बजारमा?
पूर्वको खना र धरान हो।
ए, खरान र धरानमा पनि हुन्छ है दाजु त।
सिक्किम 45वटा पठाएँ अस्ति दिनमा सिक्किममै।
आमामा, सिक्किम 45वटा।
अस्ति दिन 56वटा पठाएँ सिक्किममै।
अँ
अस्ति उदयपुरमा पठाएँ 30वटा, चितवन पठाएँ 30वटा।
अँ उही लेटाङमै लिनु आउँछ?
होइन, म पठाउँछु गाडी, होम डेलिभरी गरिदिन्छु।
ए, पठाइदियो, उहाँले अर्डर गर्नुहुन्छ?
दिएँ, काठमाडौँबाट अस्ति पठाइदिएँ।
ए
अब है स्वागत छ हाम्रो शुक्रबारे बजारमा। दाम अब खै लिनु नि त लु, के को दाम बिगार्नु? त्यो दाम बिगार्नु मात्रै होइन, क्यास दिने पो त। अब यहाँबाट लगेर जानुभयो भने तपाईँको दुनियाँ खोकीहरू रोगहरू लिएर जान्छ।
नाम तपाईँको रवि।
ए रवि, रवि, ए ए ए ए। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली फुड च्यानलमा। आज चाहिँ शुक्रबार, म चाहिँ शुक्रबारको हाट बजार नगएको 3-4 हप्ता भइसक्यो। आज म शुक्रबारे हाट बजार जानु पर्यो भनेर चाहिँ तयार हुँदैछु। सुँगुर पाठा बेच्ने साप्ताहिक हाट बजार हो, रेलवे चोकदेखि पूर्वपट्टि छ। म चाहिँ 3-4 हप्ता नगएको हुनाले आज चाहिँ जानु पर्यो। के कस्तो छ, बर्खा मासमा साउने झरी परेको परेको छ, बिक्री वितरण के छ कसो छ, ग्राहकहरू कतिका आउँछ भनेर यसो बुझ्नको लागि जाँदैछु। तपाईँहरू पनि मसँगै जानुहोला, हेर्नुहोला है त। अब के छ हाम्रो शुक्रबारे हाट बजारको हालखबर है त। ल, आजको शुक्रबारे हाट बजार चाहिँ पातलो छ, भर्खर 7 मात्रै बज्दैछ है। ग्राहकहरू धेरै आइसकेको रहेनछ है, सबै व्यापारीहरू मात्रै देख्दैछु मैले। यहाँ दुईवटा सुँगुर चाहिँ यहीँ बिक्री वितरण भइसकेको छ, दुईवटा बोराभित्र फुत्रुक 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 गर्दैछ यहाँनिर, दुईवटा चाहिँ यहाँनिर। अनि ऊ पर चाहिँ बङ्गुरहरू खोरमा निकालेर राखेर देखाउँदै हुन्छ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, कालो बङ्गुर सबै कालै कालो कालै कालो कालै कालो कालै कालो छ, र सेतो कालो सेतो कालो पुरा बङ्गुरहरू छ। ल हेर्नुहोस्, यहाँ चाहिँ बार्गेनिङ हुँदैछ यहाँ चाहिँ। ल हेर्नुहोस्, ठुलो न ठुलो ठुलो न ठुलो बङ्गुर रहेछ यहाँ चाहिँ, रातो र कालो। ल अनुसार चाहिँ बिहान बिहानै छ, पुरा ग्राहकहरू चाहिँ छँदै छैन, पुरा व्यापारीहरू मात्रै छ। बिहानै भएको कारणले किनबेच चाहिँ भएको रहेन रहेछ। ग्राहकहरू चाहिँ भरे भरैतिर आउँछ। अहिले चाहिँ सँगै सुँगुर पाठा हेर्नु त यहाँदेखि पल्लो छेउसम्म। म चाहिँ साउनको महिनामा झरी परेको परेको छ, कतिको बिक्री वितरण हुन्छ भनेर यसो बुझ्न आएको। यो हाट बजार चाहिँ ठ्याक्कै रेलवे चोकदेखि त पूर्वपट्टि छ। तपाईँहरूलाई पनि यो कहाँनिर छ भनेर बुझ्न चाहनुहुन्छ, ठ्याक्क रेलवे चोक आउनुहोस्। रेलवे चोकदेखि चाहिँ पूर्वपट्टि समिति मार्गमा छ, अस्थायी प्रहरी चौकीको छेउमा छ। यहाँ आएर चाहिँ यो सुँगुरको पाठाहरू, विभिन्न प्रजातिका सुँगुरको पाठाहरू चाहिँ तपाईँहरूले किनेर लानु सक्नुहुन्छ। यहाँ चाहिँ मोरङ, झापा, सतीसाले, धरान भएका यो बङ्गुरको पाठाहरू चाहिँ आउने गर्छ। ल, एकजना भाइले चाहिँ पेरुङ्गा बनाएको छ यहाँनिर। पेरुङ्गा बिग्रेछ, त्यही भएर चाहिँ पेरुङ्गा बनाएको हुन्छ। ओ पर चाहिँ सुँगुरको कान समातिराख्नु भएको छ, त्यसलाई चाहिँ ट्याक्क बाँधेर चाहिँ त्यो बोराभित्र लाउने होला। ओ पर हेर्नु है त, ओ पर यो दाइले ठ्याक्कै छेलिदिइहाले। ठ्याक्क यो दाइ पनि सुँगुर पाठा बेच्न आउनुभयो कि किन्न आउनुभएको हो, ठ्याक्क बसे। ओहो बाँध्दैछ डोरीले। ल हेर्नु त ओ पर। ल यो भाइले फेरि पनि अर्को पेरुङ्गो बनाउँदै हुन्छ, पेरुङ्गो बनाउँदै हुन्छ। ल हेर्नुहोस्, व्यापारीहरू बसिराख्नु भएको छ आफ्नो आफ्नो सुँगुरको खोरमा। ल हेर्नुहोस्, यहाँ चाहिँ पुरा कालो टाटे पाङ्ग्रे, सेतो टाटे पाङ्ग्रे रहेछ। 1 2 3 4 5 7 8वटा चाहिँ यहाँ बङ्गुर रहेछ। यहाँ चाहिँ यस्तो रहेछ भने अर्को ठाउँमा चाहिँ फेरि कालो कालो मात्रै छ। अब हेर्नुहोस् है त, यहाँ पनि हेर्नु त कति मजाले सुतिरहेको छ लहर लाएर। 1 2 3 4 थुप्रो रहेछ, 15वटा जति रहेछ। ल हेर्नु त है, 15वटा जति रहेछ यहाँ। ल हेर्नुहोस्, यसरी सुतिरहेको छ है। ल हेर्नुहोस्, यहाँ पुरा खैरै खैरो, निकै ठुलो ठुलो बङ्गुर रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्
ए भेङ्गु त हेरेको छु, भेङ्गु त
दाजु, यो बङ्गुरलाई कति पर्छ?
सुँगुरै अब उनीहरूले किनेको त कसरी मलाई थाहा छैन।
गोटाको कसरी पर्छ यो
यो खै कति पर्छ पर्छ भन्नु
भन्नु न?
अब यति पर्छ भने हजुर यो यसो भन्नै सकिँदैन सर।
12 12 एउटालाई?
अब यो तपाईँको बजारमा ताल पऱ्यो भने अब 5000 पनि बेच्नु पर्छ, ताल पऱ्यो भने 6मा 7मा पनि।
अँ यो एउटालाई? ए अहिले साउन लागिकन चाहिँ भाउ कस्तो छ?
डाउन भयो, अलिक डाउन भयो, डाउन भयो।
डाउन भएको छ है, झरीले गर्दा मान्छे नआएर होला होइन? ए अहिले त ग्राहक आइसकेको रहेन रहेछ है, 8 बजे पछाडिदेखि आउँछ होला होइन?
ग्राहक त कतिखेर आउँछ आउँछ बिरत्त लागिरहेको, अरू बेला आउँथ्यो, अरू बेला आउँथ्यो, आज छैन।
देख्दिनँ म पनि, 7 त बजिसक्यो, आउँछ होला।
त्यही त नि, अरू बेला हिसाबमा त यति आइसक्नु पर्ने हो।
यही झरीले आएन भने मात्र हो।
त्यही त,
भनेपछि यसको भाउ आएन भने यसलाई 5000 पनि बेच्नुपर्छ है।
यो फिक्स रेट छैन नि, अब व्यापार हो, कहिले अब गोटामा 1-2 हजार घाटामा बेच्नु पऱ्यो, कहिले अब पऱ्यो।
अँ हो हो, अब यो त बेचेर सबै त बेच्नै पऱ्यो होइन, फेरि घरमा लगेर त राखेर यसलाई चारो सारो खुवाउनु पऱ्यो होला होइन?
कुनै खोरमा मात्रै 100वटा छ, यहाँ मेरो अहिले 200वटा छ, खोरमा 100वटा छ, यहाँ 200वटा छ।
अनि तपाईँ खोरमा त्यति छ? तपाईँ घर सतीसाले कहाँ पो दाजु?
ए ल ल हजुर, मेरो लेटाङ,
घर कहाँ पो? ए लेटाङ है, लेटाङमा त्यत्रो छ है तपाईँको वहाँ फर्ममा?
म डिलरै हो नि त, म डिलरै हो,
ए डिलर। ए त्यहाँदेखि अरू साथीभाइहरूले पनि ल्याउनुहुन्छ।
म बाहिरबाट
ए कि दाजुको फर्मको नाम चाहिँ के हो दाजु त्यहाँ?
मेरो त फर्म भन्दा नि म चाहिँ सप्लायर हो, स्टक गर्ने सप्लाई गर्ने।
ए सप्लायर। ए ए ए त्यहाँ पुरा सङ्कलन गर्नुहुन्छ अनि ल्याउनुहुन्छ अनि बेच्नुहुन्छ।
त्यसो
लेटाङमा चाहिँ कुन दिन लाग्छ यस्तो बजार दाजु?
लेटाङमा शनिबार,
शनिबार। अनि यो केराबारीमा?
केराबारी मङ्गलबार।
ए मङ्गलबार नै यस्तै बजार लाग्छ है।
मङ्गलबार केराबारी त सानो लाग्छ,
ए सबैभन्दा धेरै बिक्री हुने ठाउँ चाहिँ कहाँ छ त बजारमा?
पूर्वको खना र धरान हो,
ए खनार र धरानमा पनि हुन्छ है दाजु। त्यो खनारमा चाहिँ कसले किन्छ त्यहाँ, के जातकोले?
त्यहाँ त प्रायः चौधरीहरूले किन्छ हौ।
ए चौधरीहरू? ए चौधरीहरूले पनि सुँगुर पाल्छ?
चौधरीले चौधरीले त हामीभन्दा धेरै पाल्छ नि, पहाडले भन्दा धेरै पाल्छ।
ओहो सुँगुर है। ए म त सुँगुर त चौधरीले त खाँदैन भन्दै थिएँ त।
त्यहाँको खान्छ नि, त्यस्तो कुन चौधरीले चाहिँ खाँदैन।
ए है, ए भनेपछि त त्यहाँ धरान भन्दा पनि धेरै हुन्छ है बिक्री।
यो के के हो, यिनीहरूको पनि धेरै खालको जात हुँदो रहेछ नि त चौधरीको पनि।
अँ सुँगुर खाने नखाने त्यस्तो रहेछ दाजु।
अनि त्यो लामपुच्छ्रे के के भन्नेले चाहिँ पाल्दो रहेछ, चर्को केले चाहिँ नपाल्छ। हामीभन्दा धेरै पालेर खान्छ हौ उनीहरूले।
ए अँ है, हो हो।
बरु हामी त्यति खाइँदैन, खान्छ।
अनि यहाँ चाहिँ अघि कति 5 बजीतिर आइपुग्नु भयो कि 6 बजीतिर?
होइन, हामी 6 बजे ए 5:30 बजे आइपुग्यौँ होला।
ए 5:30 बजी। ए गत हप्ता कस्तो थियो दाजु, राम्रै थियो?
आज छैन, ठिकै ठिकै थियो है।
ए ए ए ए अँ
अहिले अलिक डाउनै छ यो, होइन यसको पनि सिजन हुन्छ कि, अब मान्छेले कुरो बुझ्दैन होइन, समयअनुसारको भाउ बिक्री अब यो अहिले साउन भदौ ए असार साउन भदौ 3 महिना डाउन हुन्छ, हुँदैन।
अँ अब यो भदौदेखि अलिक बिक्री हुन्छ होला है? ए भदौमा पनि हुँदैन?
अनि तपाईँको असोजदेखि उता कार्तिक मङ्सिरसम्म हुन्छ, पुस र माघमा फेरि झर्छ।
ए जाडोले? ए
फागुनदेखि फागुन चैत वैशाख जेठसम्म फेरि चल्छ।
फेरि चल्छ एकदम मजाले।
यसको नि सिजन हुन्छ क्या, तर मान्छेले एकैनास हेर्छ।
ए अँ यो तपाईँहरूको नि बिक्री नि दाजु, यो घर पालुवाले धेरै लान्छ कि अरू ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो भन्नाले थुप्रै एकैचोटि धेरै लाने मान्छेहरू पनि आउँछ?
मेरो त यस्तो हुन्छ, अब यो बजारतिर बेच्छु, बजारमा बेचेर उब्रेको चाहिँ म बाहिर प्रायः ठेल्छु।
हजुर। ए
हिजो सिक्किम 45वटा पठाएँ, अस्ति दिनमा सिक्किममै, अस्ति दिन 56वटा पठाएँ सिक्किममै, अस्ति उदयपुरमा पठाएँ 30वटा, चितवन पठाएँ 30वटा।
आमामा सिक्किम 45वटा? अँ अँ उही लेटाङमै लिनु आउँछ?
होइन म पठाउँछु गाडीमा, होम डेलिभरी गरिदिन्छु।
ए पठाइदिनु, उहाँले अर्डर गर्नुहुन्छ?
धेरै काठमाडौँबाट अस्ति पठाइदिएँ, पोखरामा पनि पठाइदिएँ, म प्रायः बाहिर बाहिर सप्लाई गर्छु।
ए ए ए ए दाजुको फोन नम्बर भनिदिनु न मलाई यहाँ।
मेरो 9745230429 टेकबहादुर लिम्बू, मेरो लेटाङ 9 जाँते 12 उठे।
ए हजुरको नाम? टेकबहादुर लिम्बू। ए ए ए यहाँ कसै कसैले खोज्छ क्या, फोन नम्बर पनि भयो मागिदिनु न भन्छ।
फेरि म भन्छु नि 9745 त्यही 0429।
ए यो म यहाँ स्क्रिनमा पनि लेखिदिन्छु।
ल तपाईँलाई धेरै धेरै धन्यवाद
ल ल
मौका दिनुभएको बोल्न। हस् हस् हस्, तपाईँलाई चाहिँ धेरै धन्यवाद।
ल दाजु धन्यवाद। ल ल हस् हस्।
ल हस्।
हिलै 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 लागेको छ यो बङ्गुरहरू है, यस्तो छ है पुरै। यो फोहोर भएको हुनाले झिगा पनि लागेको छ हेर्नु त, यत्रो ठुल्ठुलो कत्रो ठुल्ठुलो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो असार साउन भदौ चाहिँ त्यति बिक्री नहुने सिजन भन्ने हुन्छ हाम्रो साउजीले, त्यही भएर चाहिँ ग्राहकहरू धेरै हुँदैन। असोजदेखि चाहिँ फेरि धेरै टनाटन चाहिँ हुन्छ अरे। ल हेर्नुहोस् त्यहाँ सुँगुरको पाठा यता र उता पार्दै हुन्छ। ल त्यहाँ पनि देखाउँदै हुन्छ, यहाँनिर पनि देखाउँदै हुन्छ सुँगुरको पाठा है। पुरा हेरिदिन्छ, पुरा चेक जाँच गरेर चाहिँ लानुहुन्छ उहाँहरूले। पुरा अब हेरिदिन्छ, अर्को नै हेरिदिन्छ, चेक जाँच गरेर चाहिँ राम्रोसँग चाहिँ हेरेर अनि मात्रै लानुहुन्छ सुँगुरको पाठा। अब धुन यहाँ चाहिँ पानी लाएर सुँगुरको पाठा चट्ट धुनको लागि चाहिँ के अब यहाँ सुँगुरको पाठा धुन्छ। अब हेर्नु है त, यहाँ ल्याउँदै हुन्छ बाल्टिन अनि पानी। अब सुँगुरको पाठा चाहिँ यहाँ यसरी धुनुहुन्छ। अब ल हेर्नुहोस्, चटक्क अघि मैले फोहोर भन्दै देखाएको थिएँ नि, हौ यसैलाई चाहिँ धोइदिँदै हुन्छ। ए ल हेर्नुहोस् नि, धोइदिनु हुँदैछ। को परसम्मलाई कालै कालो रहेछ। अब त्यहाँदेखि चाहिँ छरर पाइप लाएर चाहिँ यसलाई चाहिँ चटक्क चिल्लो पार्ने रहेछ। ल हेर्नुहोस्, ए पुरै कालै कालो कालै कालो कालै कालो कालै कालो छ हेर्नुहोस्। ल पुरा कालै कालै बङ्गुरहरू छ यहाँ चाहिँ। अब यो सबैभरि 6 बजीसम्म बिक्री भइसकेर मानिसहरूको घर घरमा पुगिसक्छ। अहिले चाहिँ यहाँ साथीभाइहरू मिलेर टन्न सुतिराखेको छ है। अब भरे व्यापारीले चाहिँ बोरामा बाँधेर यो बङ्गुरहरूलाई सबैलाई लान्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ पुरा सेतै सेतै खालको रहेछ बङ्गुरहरू। ल हेर्नुहोस्, यहाँ पनि पुस माघको जाडो भएर मजाले सुते जस्तो चाहिँ सुतिरहेको छ पुरै। यहाँ चाहिँ धेरै बङ्गुरहरू भएर चाहिँ खचाखच खचाखच भएर चाहिँ बसेको हो सुँगुर। यहाँ परतिर चाहिँ फेरि खैरै खैरै छ यहाँ परतिर चाहिँ। यहाँदेखि परै पल्लै छेउसम्म छ, पल्लै छेउसम्म छ है। यो बङ्गुर चाहिँ भरे 6 बजीसम्म चाहिँ पुरै बिक्री भइसक्छ। ल हेर्नुहोस्, त्यहाँ सुँगुरको पाठा यता र उता पार्दै हुन्छ। ल त्यहाँ पनि देखाउँदै हुन्छ, यहाँनिर पनि देखाउँदै हुन्छ सुँगुरको पाठा है। पुरा हेरिदिन्छ, पुरा चेक जाँच गरेर चाहिँ लानुहुन्छ उहाँहरूले। पुरा अब हेरिदिन्छ, अर्को नै हेरिदिन्छ, चेक जाँच गरेर चाहिँ राम्रोसँग चाहिँ हेरेर अनि मात्रै लानुहुन्छ सुँगुरको पाठा। अब धुन यहाँ चाहिँ पानी लाएर सुँगुरको पाठा चट्ट धुनको लागि चाहिँ के अब यहाँ सुँगुरको पाठा धुन्छ। अब हेर्नु है त, यहाँ ल्याउँदै हुन्छ बाल्टिन अनि पानी। अब सुँगुरको पाठा चाहिँ यहाँ यसरी धुनुहुन्छ। अब ल हेर्नुहोस्, चटक्क अघि मैले फोहोर भन्दै देखाएको थिएँ नि, हौ यसैलाई चाहिँ धोइदिँदै हुन्छ। ए ल हेर्नुहोस् नि, धोइदिनु हुँदैछ। को परसम्मलाई कालै कालो रहेछ। अब त्यहाँदेखि चाहिँ छरर पाइप लाएर चाहिँ यसलाई चाहिँ चटक्क चिल्लो पार्ने रहेछ। ल हेर्नुहोस्, ए दुईवटा बिक्री भइसक्यो, दुईवटा चाहिँ बोराभित्र कसिसक्नु भयो। ए यहाँ चाहिँ ए पुरा बिक्री वितरण भइसक्यो दुईवटा चाहिँ यहाँ।
ल यहाँ चाहिँ दुईवटा बिक्री भइसक्यो। अब बहिनीले पैसा निकाल्दै हुन्छ है। ए दुईवटा बिक्री भइसक्यो यहाँ। ल हेर्नुहोस्, ल कसरी बिक्री भयो दाजु यो?
यो 17मा।
दुईवटा 17मा। ए 8 दुना 16, 17.5, ए 8.5, 8.5 जति परेछ।
यो त यहाँ हाम्रो नि हाल्नु पऱ्यो नि त, त्यसो नगर्नु न,
8 दुना 16, 17, 8,500मा एउटा जोडीलाई 17,000मा बेच्नुभयो यहाँ हाम्रो एकजना व्यापारी दाजुले।
पैसै दिनु न।
पैसा गन्दै हुन्छ एकजना भाइले यहाँ। ल हेर्नुहोस्, यसरी सुँगुर पाठाको बिक्री वितरण हुन्छ। अच्याट्टैलाई चाहिँ बोरामा लाएर ल लानुहुन्छ। पुऱ्याइसक्नु भयो। त्यो चाहिँ ट्याक्क टेम्पोमा लाएर चाहिँ लान्छ। दुईवटा बङ्गुर पर पुऱ्याइसक्नुभयो। दुईवटा बङ्गुर बिक्री भएर पनि 17,000मा दुईवटा, 8,500, 8,500मा चाहिँ बिक्री भएको बङ्गुर। ल एकजना हाम्रो साउजीले बङ्गुर धुनको लागि तल तल माथि तल माथि तल माथि गर्दै हुन्छ हाम्रो। ल हेर्नुहोस् है साथीहरू, शुक्रबारे हाट बजारको बङ्गुरहरू चाहिँ ल हेर्नुहोस् है, सेतै कालै पहेँलै रातै छ बङ्गुरहरू। ल हेर्नुहोस् है, अहिले चाहिँ मान्छेहरू पनि अलिक बाक्लो बाक्लो हुन थालिसक्यो, बिक्री वितरण पनि हुन थालिसक्यो। बिक्री भएको रहेछ, रातो ठुलो नठुलो है पक्रिनु खोज्दै चाहिँ। ल हेर्नुहोस् यहाँ पुरा सेतो र खैरो अनि टाटे पाङ्रो रहेछ यहाँ चाहिँ। ए
ल ल उतै पुऱ्याइदिनु होइन, लु उतै लानुहोस् ल बहिनी।
ल यहाँ एउटा बिक्री भएको रहेछ।
कहाँ पो जानुभयो?
यसरी पो लाने, खुट्टासँग त उतार्न सक्नु
अघि नउठिहाल्नु भयो।
होइन, मलाई नै दिनु उता
दाजु ल है, आजको टप बजार टप। बहिनी बहिनी
के अरे बहिनी, त्यसैका 7.5
ए खुसी भएर बजार आयो भनेर,
7.5, 7.5 दिएको मैले।
ल बहिनी पैसा।
बजारमा आएको खुसियालीमा दाना नखाने सुँगुर,
ल यता सुन्नुहोस् त बहिनी, पैसा ल सँगै निकाल्यो तपाईँहरूले।
दाना नखाने है।
त्यो चाहिँ बजार आएको खुसियालीमा है।
ए बहिनी,
पहिले नखाने दिनु नि, पैसै भइहाल्यो दिनु नि,
अब यहाँबाट लगेर जानुभयो भने तपाईँको दुनियाँ खोकीहरू रोगहरू लिएर जान्छ। ल लिनु बहिनी, लिनु न बहिनी, यहाँ गर्नु न, गर्नु न, यहाँ गर्नु न, गर्नु न।
अनि पैसा
तपाईँले मागेको भन्दा 500 बढी दिएको।
ल सुँगुर पाठाको बार्गेनिङ भएको छ त्यहाँनिर चाहिँ। हाम्रो एकजना व्यापारी भाइ अनि ग्राहक एकजना बहिनी।
हौ दाजु, सुन्नु भएन क्या? चेलीलाई समातो खर्च हराइदिएको हो कि क्या हो? आइपुगेर दिनु न। अब 2500 थपिदिनु अरे, म त नबोली।
लाँदैन अब दिनु त नौमा
बरु घर लगेर पालेर बरु दसैँमा मासु खाने सेक्टर बनाएर
दसैँमा त हुँदैन हौ यो त,
डामेर अनि हामीलाई त भयो घरि डामेर बनाएर पोलेर कुचो कुचो हो। मेरो गयो क्या त, कहाँ चरामरी छ किन्नु न तपाईँले चाहिँ अब अरूलाई
योभन्दा ठुलो अस्ति 9000मा बेचेको मैले। हेमसार
अहिले छैन क्या दिदी।
यस्तै बेला लगेर खसी पार्नुपर्छ नि त।
लानु न हौ, लानु न, उहाँले नै बेच्नु भएको बढी भएर।
घरमै बढी भएर यहाँ ल्याएको।
तर अहिले दाम छैन क्या, ल्याउनु त ल्याउनु भयो, राम्रै हो।
कति पहिलाको जस्तो चाहिँ छैन कि यहाँ दाजु।
यो मासुको त छैन अहिले।
मासुको त छ है हाम्रोतिर त फेरि। के भएर यसरी
यता हौ दाजु, यता नयाँलाई अब
दिइहाल्ने क्या।
ए ए
है स्वागत छ हाम्रो शुक्रबारे बजारमा।
धन्यवाद दाजुलाई पनि। यति 9000 7000।
थोरै केही प्रश्न पनि हुन्थ्यो।
नयाँ व्यापारी भनेको उहाँहरूले घरबाट ल्याउनु भएको बेच्नु।
व्यापारी होइन, आफ्नै घरकै हो।
ए ए ए ए ए कहाँबाट आउनुभएको तपाईँहरू? यहीँ धरानको हो?
उहाँहरू थाहा भएन, धरानकै होला।
ए
सोध्नु न, बोल्नु न हौ। अनि
ल,
साँच्चै नै बदल जस्तै हो त यो त, धर्का धर्कावाला पनि।
चारो ल्याउनु अलिकति नि
बहिनीहरूले चाहिँ बेच्नु ल्याउनु भएको बहिनी कतिमा बेच्नुभयो?
यो खै कति कति यहाँ दाजुहरूले सानो दाम बिगारिदिएर होइन नि त
हो, कुन ठाउँबाट ल्याउनु भएको?
के हो
अँ
पर
धरानबाटै हो?
उहाँहरू चाहिँ आजको यो शुक्रबार चाहिँ नयाँ व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले स्वागत गर्दछौँ।
ए आज आउनुभयो उहाँहरू। ए
यता उभिनु दुईजना उहाँहरूलाई। सुँगुर एकदम राम्रो ल्याउनु भएको छ हेमसारको, ए डिउको।
भाइले किन्नुभयो?
मैले चाहिँ किन्न चाहिँ खोजेको हो, तर उहाँहरू मान्नुहुन्न, लजाएको लजाएकै हुनुहुन्छ।
मान्दै छैन। अँ
दाम बिगारिदिनु भयो नि त।
दाम अब खै लिनु नि त लु, के को दाम बिगार्नु त, दाम बिगार्नु मात्रै होइन, क्यास दिने पो त।
10 दिनु न, ल त 10 दिनु।
मैले बेच्दाखेरि लानुहुन्छ 10मा यस्तो पाठा। तपाईँले
म त लान्छु हो।
त तपाईँको चिज त 1 लाख पनि भन्नु पाउनुभयो नि।
अब यसलाई 2 बोरा 3
तपाईँले मन परेको भए पालिहाल्नुहुन्थ्यो नि, यति सानोमै किन बेच्नु ल्याउनु भएको?
बोरा दाना दिँदा पाठालाई 3 बोरा दाना दिँदा मात्रै त हुन्छ।
अनि मन परेन, बिक्री भएन, अनि बजारमा ल्याउनु भयो।
अनि अब 3 बोरा त के अरे फाइदा हो नि त, 3 बोरा दाना त।
अनि बजारमा त खोसामार हुन्छ भन्नुभयो। लु खोसामार हो ल, 1 2 3 4 5 6 7 8 9 10, लु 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 राख्नु ल।
10 दिनुभयो। ए लु लिनु है। हामी सोझो मान्छे, हाम्रो सोझो मान्छेलाई यसरी नफसाउनु त दाजु।
यसले लिएर हामीले पनि व्यापार गर्नुपर्छ। लु जानु।
लु त
भाउमा मिलेन रहेछ। त्यसो भए
बहिनीलाई झन् यसो हेर्नु भएन, दाजु त खतम।
मिलाउनु पर्यो जसरी भए पनि। बङ्गुर चाहिँ यही रहेछ। गाउँबाट दुईजना बहिनीहरूले ल्याउनु भएको छ। यहाँ भाउमा चाहिँ नमिलेर बिक्री नै भएको छैन यो खैरो बङ्गुर।
के रुइराख्नु भनेको 10
तर सेतो सेतो लाउने बहिनी चाहिँ नयाँ सुँगुर लिएर आउनुभएको छ घरबाट बेच्नको लागि। उहाँहरूले चाहिँ यहाँको व्यापारीहरूलाई बेच्नु खोज्दै हुँदो रहेछ। भाउ नमिलेर चाहिँ उहाँहरू चाहिँ अलमल परिराख्नु भएको छ। अब बहिनीहरूले पनि आफ्नो भाउ छोड्नु भएको छैन अनि यहाँको व्यापारीहरूले पनि आफ्नो भाउ छोड्नु भएको छैन। त्यही भएर चाहिँ उहाँहरू अलमल परेर बसिराख्नु भएको छ।
यो अस्ति गयो भन्दा ठुलो कि सानो फेरि आयो त मात्रै ठुलो
सानो अझ यस्तो सुँगुरलाई तपाईँ सानो।
के एक हप्ता लगाएर खसी पऱ्यो भने
ल हेर्नुहोस्, यहाँ चाहिँ तिनवटा एकजना दिदीले चाहिँ सुँगुर पाठा लानु खोज्दै हुन्छ यहाँनिर। तिनैवटा चाहिँ हाम्रो सुँगुर पाठाको व्यापारी दाइले चाहिँ निकालिदिनु भएको छ। उहाँले हेर्दै हुन्छ यो तिनवटालाई। उहाँ चाहिँ ट्याक्कै तिनवटा लानु खोज्दै हुन्छ।
तपाईँले कतिमा दिने?
चिप्लीको
जम्मा नि
कत्रो ठुलो रहेछ त।
खानु नभएको सुँगुरहरू क्या दिदी, कुरै बुझ्दैन तपाईँ।
थाहा त छ कि छैन त।
अनि जुकाएको दबाई एउटा खुवाउनु ट्याक्कै खानु नभएको सुँगुर हो क्या यो, भुस खुवाएको सुँगुर हो।
लामो हुन्छ कि कस्तो
सबैभन्दा लामो छ हौ, सबैभन्दा लामो छ।
यो कस्तो
त्यो योभन्दा ठुलो छ
हेरेको बुझ्दै बुझ्दै होइन कति त
अँ
भने त 31 हो कि, तर 30मा लानु।
15,000बाट।
अनि त्यो भुनी लानु नि त 28मा लानु नि।
नलाने त्यतिकै खाने।
बुझ्दै हौ। 5वटा बाह्र 4 बाह्र
यहाँ दुईटा हेरेको हेर्नु त।
ब्रान्ड छ नि लामो ब्रान्ड, यसलाई त ब्रान्ड भन्छ नि बहिनी,
त्यो दुईटा छानेको है देखा, छान्नु चाहिँ दुईटा हेरेर त्यहाँ देखाउनु भएको हो भाइ।
के छ?
यहाँनिर रहेछ। यतिमा चाहिँ यति छानेको हौ। यता सेतोहरू छ,
माथि पाङ्रे पनि छ,
रातो खाइदिनु मलाई भिडियो।
तपाईँ पाङ्रे पनि छ।
हजुर
हेर्नुहोस्, पुरा सरसफाइ गर्दै हुन्छ साहुजीले सुँगुरको पाठालाई चाहिँ पुरा फोहोरै फोहोर भएको हुनाले।
आमा खै पनि त
यहाँ बिक्री भएछ एउटा बोराभित्र छिरे, बोराभित्र।
5 रुपियाँ त कहीँ पाउँदैन, 10 पाँच रुपियाँमा त आउँदैन, 100 रुपियाँ लिएर आउनु नि त होला। यही भएर मैले लास्ट बस पनि छोडेको हो क्या,
यो राम्रो छ नि, पाउँदैन यतिको, बडालु खालको छ क्या।
कुनी भनेर हजुरलाई छोडिदिएको मात्रै हो मैले। न त 10.5 हो, 200 रुपियाँ भाडा 300 रुपियाँ नखानु हेर्नु, गोमुखको काम हो हेर्नुहोस्।
यसो 100 रुपियाँ छोडिदेऊ भाइ, 100 रुपियाँ लु, 100 रुपियाँ घटाइदिनु लु, तपाईँलाई सुन्ने हो भने।
अब तपाईँहरूकै लागि भनेर यो हेर्नु, तपाईँहरू आउनु होइन नि, के मिलाएर धेरै मिलाएर दियो।
म त्यतिकै।
साथीभाइहरूसँग आउनुभएको?
हजुर हजुर
ए व्यापारी साथीभाइहरूसँग।
हजुर
ए तपाईँको आफ्नो आफन्त?
हजुर।
आज पहिलोपटक आउनुभयो कि अस्ति अस्ति पनि आउनुभएको थियो मामा?
होइन, यहाँ त आएको थिइनँ, उहाँ चाहिँ आउनु भएको।
ए माथि माछा भौडीमा चाहिँ आउनुभएको थियो। ए
त्यो माथि हुँदाखेरि चाहिँ आउनु भएको।
ए आउनुभएको थियो।
हजुर
अनि यो रेलवे चोकमा चाहिँ आजै आउनुभएको होइन?
हजुर हजुर।
ए कस्तो लाग्यो त हजुरलाई यहाँ?
ठिकै छ, झन् राम्रोमा झारेछ होइन।
ठिकै लाग्यो? अस्तिको भन्दा राम्रो, माछा भौडीको भन्दा राम्रो यो?
अब अस्ति त त्यहाँ अनि गन्दाले होइन पल्लो गर पल्लो गर होइन, यहाँ त राम्रो नि।
हजुर हजुर, यो धेरै राम्रो है यो वातावरणको हिसाबले, खुल्ला ठाउँको हिसाबले है।
हजुर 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 हजुर, धेरै राम्रो।
ए
अब तपाईँको यहाँ त धेरै राम्रो नि, गन्दा पनि नआउने, घरले अक्षर नदिने हो खुल्ला ठाउँ धेरै राम्रो नि।
हजुर हजुर, खुल्ला ठाउँ है। ए धेरै राम्रो लाग्यो हजुरलाई।
हजुर हजुर।
ए हजुरको चाहिँ केराबारी नै घर?
मेरो त गछिया हो।
ए गच्छा।
हजुर, गछिया हो।
ए खास चाहिँ गच्छा। हजुर के जात हो? तामाङ हो?
लिम्बू लिम्बू याथुङ्गा
ए लिम्बू। ए लिम्बू। ए याकथुम्बा। हजुर कहाँको याकथुम्बा हो पाहाड?
इलाम।
ए इलाम। इलाम कुन ठाउँको?
इलाम तपाईँको रवि।
ए रवि। रवि। ए ए ए ए सुनेको मैले त्यो इलाम बजारदेखि पश्चिमपट्टि पऱ्यो नि त
हजुर, जान्नुहुन्छ रवि? हजुर हजुर। लारुम्बा जान्नु भएको छ?
होइन? सुनेको चाहिँ हो।
हो, लारुम्बा छेउमा, यो चुलाचुलीदेखि माथि।
ए त्यो जान्छ। ए ए चुलाचुलीदेखि अलिक उँभो।
हजुर, चुलाचुली काटेर माथि।
ए इभाङभन्दा उँधो।
हजुर, इभाङै हो, इभाङ।
ए ए ए त्यहीँनिर रवि पनि छ।
हजुर। अनि हजुर, रवि चिसो पानी
ए ए अनि गच्छा झर्नु भएको चाहिँ कति भयो हजुर यहाँ? उहाँ ए 57मा झर्नुभएको।
57 सालमा। हजुर,
हजुरको को को झर्नु भएको सबै परिवारै एक्लै?
म मात्रै एक्लै,
ए अरू चाहिँ कहाँ छ त?
अरू त यहाँ तपाईँको मैदार भन्छ, महमै भन्छ,
ए माइदार पर त्यो के अरे माइखोला छेउमा।
मै खोला छेउमा।
ए ए
तर तपाईँको मेरो चाहिँ माथि नै पर्यो। अब दानाबारी
ए हजुर।
जब हिले भन्दै यता छिर्नु पर्छ, यतापट्टि
ए अनि हजुरको परिवार छैन?
परिवार छ नि।
ए माथि नै छ।
होइन, परिवार त यतै छ, दाजुभाइ चाहिँ छ माथि।
ए तल ए गच्छामै। ए ए दाजुभाइ चाहिँ माथि नै छ।
हजुर हजुर।
ए अनि हजुरको छोरा छोरी कतिजना हो त?
छोरी चार बहिनी,
ए चार बहिनी। छोरा?
छोरा छैन।
ए अनि चाहिँ तपाईँहरूको साथीहरू यहाँले बङ्गुर लिएर आउनु भएको छ बेच्नु?
होइन, यो बुङ्गुरा ल्याएको चाहिँ मेरो जेठू हो।
ए जेठुले ल्याउनु भएको छ।
हजुर हजुर।
ए
अनि हिजो आएको थिएँ, अनि यसो साथी जाउँ भनेर आएको नि।
ए ए ए केराबारीमा आउनु भएको थियो ससुराल, अनि जेठुले लु जाउँ ज्वाइँ भन्नुभयो अनि आउनुभयो।
हजुर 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 हजुर
ए त हजुरको जेठु चाहिँ ए सधैँ पाठाको बेचबिखन गर्नुहुन्छ, व्यापारी?
हजुर व्यापारी यस्तोहरू बोकाहरू यस्तो
ए ए ए तपाईँको जेठु चाहिँ कहाँ कुन हो?
यो झोला
ए झोला बोक्नु हुने। ए उहाँ पनि लिम्बू नै?
हजुर, ऊ लौती,
ए भनेको
लौती भनेको लिम्बू लौती।
ल ए लावती लावती, थर थर लावती।
हजुर, तपाईँको चाहिँ?
ए नेङमाङ नेङमाङ भने जस्तो मराइयो मराइयो।
हजुर, राई कहाँ हो पहाड?
हजुर हजुर। मेरो त यहीँ हो, यहीँ घर यहीँनिर हो।
ए यहीँ धरानमै।
यहीँ धरानमै हो। अब तपाईँहरू कति बजी फर्किनुहुन्छ
अनि अब कहिले बिक्री हुन्छ? अनि हजुर,
बेलुका है? खानासाना यतै खानुहुन्छ?
खाना त अब होटेलमा खाँदा पनि भयो, छिटो बिकेछ भने घरैमा जाँदा पनि भइहाल्यो।
होटेलमै खानुहुन्छ। ए ए अँ है, नजिकै हो। केमा आउनुभएको, गाडीमा कि टेम्पोमा आउनुभएको?
टेम्पूमा
ए कतिवटा सुँगुर ल्याउनु भएको छ जेठुले?
चाँडा
ए चारवटा। ए घरकै हो कि उहाँले किनेर ल्याउनु भएको?
किनेको नि, व्यापारी हो।
ए ए ए ए ए ए अनि हजुरको नाम चाहिँ के मामा? तपाईँको नाम चाहिँ के हो हजुरको?
हजुर, नाम त नरबहादुर लिम्बू भन्छ।
ए नरबहादुर लिम्बू। ए ए ए ए ए ल मामासँग भेट भयो।
हजुर
अब रवि इलामको हुनुहुँदो रहेछ है।
हजुर हजुर।
ए कहिले काहीँ जानुहुन्छ होला है उता लारुम्बा रवि?
जान्छु।
ए ए ए
अब दाजुभाइ उता छ, मरो मारो हुँदाखेरि बोलाउँछ, जानु पर्यो।
हजुर। ए हजुरको चाहिँ व्यवसाय के छ उमा तल गच्छामा के गर्नुहुन्छ व्यवसाय?
मेरो छैन, खेती छ।
ए खेतीपाती गर्नुहुन्छ।
हजुर हजुर।
ए ए
बुढाबुढी छु, अब छोरीहरू सबै कुटुम्ब लागिहाल्यो।
अँ लागिहाल्यो। छोरा होला?
छोरा छैन भनेको नि मैले।
ए छोरा छैन?
छैन, त्यही बुढाबुढी।
ए ए बुढाबुढी, ए उही बुढाबुढी।
हजुर, बुढाबुढी।
ए छोरीहरू कहिले काहीँ माइत आउनुहुन्छ होला है?
कहिले कहिले आउँछ।
ए वरिपरि नै छ कि निकै टाढा टाढा जानुभएको छ?
अब एकजना मैले छोरी काठमाडौँ, एउटा भोजपुर, एउटा गाईघाट,
हजुर। ए ए टाढा टाढै पो रहेछ त।
एउटा चाहिँ इटारीमा छ।
ए एकजना नजिक रहेछ, सबैभन्दा नजिक इटरी है?
हजुर हजुर, इटारी हो। अब हाम्रो कमसेकम गच्छेदेखि आउँदा 500 किलोमिटर होला हौ, त्यति नै छ।
ए होला, 500 मिटर जति, 500। हो। ए अनि तपाईँलाई यहाँ पहिलोपल्ट आउँदा साह्रै रमाइलो लाग्यो माथिको भौडीभन्दा?
अब तपाईँले मैले यहाँ पनि धरान सबै डुलेको नि, तर यहाँ चाहिँ तपाईँको यो सरेर म झरेको थिइनँ, यसपालि मात्रै।
हो हो। ए ए यहाँ चाहिँ ए
अनि यसपालि किन पो यति ढिलो लाग्छ भन्छु।
अँ
पहिले त अब खोलाको डिले यतापट्टि थियो नि त नि, हो कि होइन?
अँ अँ तपाईँले चाहिँ उहीँ छ भन्ने थियो पहिले, तपाईँ आउँदा चाहिँ भन्ने सोच थियो।
उही होला। आज किन पो यति टाढो लाग्यो भन्छु, तर क्याम्पदेखि यतापट्टि झारेको रहेछ।
अँ ए बल्ल यहाँ आएपछि थाहा पाउनुभयो।
हजुर हजुर,
ए ठाउँ चाहिँ राम्रो लाग्यो है हजुरलाई?
हजुर हजुर, यो धेरै राम्रो।
हो हो
तपाईँको गन्दा पनि नआउने, घरले अक्षर पनि नदिने, हो कि होइन?
हजुर, हो हो हो। यतातिर यो फोहोर उता फालिदियो भने खोलाले पनि बगाइ लगाइहाल्ने है।
हजुर हजुर, सबै बगेर उता जान्छ। अब माथि त तपाईँको त बग्ने ठाउँ थिएन नि।
थिएन नि, हो नि, सबै त्यो सडकतिर आउँथ्यो होइन?
हजुर हजुर, सडकमा त्यो पुल मुनि जान्थ्यो। अनि
हो हो। ल मामालाई मुरी मुरी धन्यवाद, ल भेटघाट भयो।
ल ल
ल लारुम्बादेखि आउनुभएको रहेछ, घर चाहिँ पत्ता रहेछ।
ल त,
ल मामा धन्यवाद, ल फेरि पनि ल ल ल।
ल ल ल।
हेर्नुहोस् हाम्रो रविको एकजना लिम्बू मामा गच्छामा बस्नु हुँदो रहेछ, उहाँको जेठीसँग आउनुभएको रहेछ। उहाँ जेठीले बङ्गुर बेचेको ठाउँमा उहाँ चाहिँ सघाउनु जानुभएको छ। ऊ पर टक्क ढाका टोपी लाउनु भएको हाम्रो लुङ्गाहरू हुनुहुँदो रहेछ। जेठु र ज्वाइँ आउनुभएको छ। जेठुको घर चाहिँ केराबारी रहेछ, अनि केराबारी चाहिँ हिजो उहाँ आउनुभएको छ ससुराल, अनि उहाँसँगै जेठीसँगै आउनुभएको रहेछ। यहाँ आइपुग्नु भएको रहेछ। उहाँको बङ्गुरहरू चाहिँ पर राख्नु भएको छ। उहाँहरू चाहिँ अब खास व्यापारी चाहिँ हुनु हुँदैन रहेछ, घरबाट चाहिँ यहाँ बेच्न आउनुभएको रहेछ। अनि सुँगुरको पाठा चाहिँ हाम्रो एकजना व्यापारी भाइले किन्नु खोज्नु भएको, भाउमै नमिलेर यी दुईवटा बहिनीहरू त्यत्तिकै बसिराख्नु भएको छ। ऊ परदेखि अहिले चाहिँ यहाँनिर आइराख्नु भएको छ यो दुईजना बहिनीहरू। ल हेर्नुहोस् तिनवटा सुँगुरहरू चाहिँ मजाले खप्टी खप्टी सुतेको छ। बिहान बिहान जाडो छ, त्यही भएर होला चाहिँ यो कालो बङ्गुरहरू चाहिँ यसरी सुतिरहेको छ। म चाहिँ सुँगुर पाठा बेच्ने ठाउँमा आइरहेको छु। सुँगुर चाहिँ भक्काभक बिक्री चाहिँ भएको छैन, कतै कतै थोरै तिनो चाहिँ भइरहेको छ। ल यहाँ दुईवटा तिनवटा चारवटा बिक्री भइसकेको छ यहाँ पनि।
किडे भनेर हैरान पार्नुहुँदैछ।
ल म चाहिँ सुँगुर पाठा बेच्ने शुक्रबारे हाट बजार चाहिँ फर्किसकेँ। अहिले चाहिँ 8 बजिसक्यो। म चाहिँ 7 बजेतिर आएको, 1 घन्टा जति बसेँ। 1 घन्टा जति बस्दाखेरि चाहिँ यहाँको सुँगुर पाठाको बिक्री वितरण गरेको नि हेरेँ। यहाँ चाहिँ 7,000 8,000 प्रति गोटा सुँगुरको चाहिँ भाउ पाइयो। अलिक सानोको 5,000 रहेछ। अनि यो सिजन अनुसार चाहिँ बिक्री हुनेछ। त्यही भएर चाहिँ यो साउन भदौसम्म चाहिँ धेरै बिक्री नहुने रहेछ सुँगुरहरू, ग्राहकहरू पनि त्यति नआउने रहेछ। एकजना साहुजीले भन्दै हुन्थ्यो। म त माथि आइसक्यो अब फर्केर। अब भरे भरे चाहिँ ग्राहकहरू आउँछ कि धेरै, 9 10 11 12 भरे 4 5 6 बजीसम्म लाग्छ यो हाट बजार चाहिँ। ल साथीहरूको आजको शुक्रबारे हाट बजारको भिडियो चाहिँ यति नै। म चाहिँ फर्केर आएर चौतारी यहाँ बसिरहेको छु। अब चौतारी बसेर एकछिन थकाइ मारेर चाहिँ म घरतिर लाग्छु। 1 घन्टा जति भएपछि म चाहिँ यो हाट बजारमा बसेको। बिहान 7 बजेदेखि 8 बजीसम्म बसेँ। दिनभरि बस्यो भने त ग्राहकहरू पनि धेरै आउँथ्यो होला, बिक्री वितरण भएको पनि धेरै देखाउन सकिन्छ। तर म चाहिँ 1 घन्टा मात्रै बसेर चाहिँ घरतिर फर्किसकेँ। त्यस कारणले यो चौतारीमा बसेर ठ्याक्कै एकैछिन बसेर म चाहिँ आफ्नो घरतिर लाग्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूलाई चाहिँ मन लाग्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबा।